नमस्कार साथीहरू, आज जेठ 15 गते गणतन्त्र दिवस तथा बजेट दिवस। गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अहिले जुन लुटतन्त्र बनिराखेको छ गणतन्त्र, आगामी दिनमा यो लुटतन्त्र नबनोस् भन्ने कामना गर्दै र बजेटमा सबै नेपालीहरूलाई राहत दिने, उद्योगी व्यवसायी सेयर लगानीकर्ताहरूलाई प्रोत्साहित गर्ने बजेट ल्याउन वर्तमान अर्थमन्त्री सफल हुन् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको सेयर बजारमा लिस्टेड एउटा hotcake sector hotel and tourism sector अन्तर्गत रहेका विभिन्न कम्पनीहरूले आर्थिक वर्ष 80-81 को थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टका आधारमा होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदाखेरि कुन कम्पनी कुन सूचाङ्कमा अब्बल र सबल देखियो भन्ने बारेमा चर्चा गर्नुको साथसाथै यो सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के छ अवस्था, के देखिन्छ टेक्निकल एनालाइसिसबाट यो सेक्टरलाई विश्लेषण गर्दा भन्ने बारेमा पनि आजको भिडियोमा हामीले व्यापक चर्चा गर्नेछौँ। भने सेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा लगानी गर्नु पूर्व अध्ययन अनुसन्धान सिकाइ गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू हामीसँग जोडिएर सिक्न चाहनुहुन्छ भने यही जेठ 19 गतेदेखि बेलुका 7 देखि 9 बजेको टाइममा online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, WhatsApp, Imo, Viber, Telegram मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश राख्दै आजको यो महत्त्वपूर्ण दिनको महत्त्वपूर्ण समय अबको भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, होटल एन्ड टुरिज्म सेक्टरलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो सेक्टरका लगानीकर्ताहरूको सेन्टिमेन्ट अहिले न्युट्रलको 50.04 मा रहेछ। यो सेक्टरका लगानीकर्ताहरू अहिले न्युट्रल जोनमा छन् भन्ने कुरा यो फेयर एन्ड ग्रिड मिटरले देखाइराखेको छ भने अब म तपाईहरुलाई यो होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदाखेरि के छ त वित्तीय अवस्था भन्ने सन्दर्भमा जानकारी गराउन गइराखेको छु। सर्वप्रथम म यो मूल्यको आधारमा अहिलेको बजारमा सबभन्दा महँगो मूल्य भएको कम्पनी केडिएल, यो कालिन्चोक दर्शन लिमिटेड भन्ने कम्पनी परेको रहेछ, जसको मूल्य 1128 रहेछ। चन्द्रागिरी 880, ओरिएन्टल होटल 770, तारागाउँ 758, सिटी 656 र सोल्टी होटल 450 रहेछ। यसरी मूल्यको आधारमा सबैभन्दा महँगो मूल्य भएको केडिएल देखियो भने सबैभन्दा सस्तो मूल्य भएको सोल्टी होटल, अब यो सस्तो भन्न मिल्दैन किनभने यसको पार भ्यालु जम्मा 10 रुपियाँ हो भन्ने कुरा पनि तपाईहरुले बुझ्नुहोला। भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलमा सबभन्दा बढी चुक्ता पुँजी पुर्याउन सफल चाहिँ टिआरएच भन्ने कम्पनी देखियो, जसको 1 अरब 96 करोड 21 लाख 20 हजार भन्दा बढी यसको चुक्ता पुँजी रहेछ भने सिटी होटेलको चाहिँ 1 अरब 67 करोड 4 लाख रहेछ, चन्द्रागिरीको 1 अरब 53 करोड 4 लाख 91 हजार रहेछ, ओएचएल को 1 अरब 12 करोड 80 लाख 90 हजार रहेछ, सोल्टीको 92 करोड 89 लाख 53 हजार भन्दा बढी रहेछ भने केडिएल को जम्मा 59 करोड 63 लाख 69 हजार भन्दा बढी छ। यसमा पनि प्रमोटर सेयरको हिस्सा बढी भएको हुनाले सबभन्दा कम सप्लाई भएको केडिएल र सिटी होटेल देखिन्छ प्रमोटर सेयरलाई छोड्ने हो भने, त्यही भएर केडिएल को मूल्य यसरी बढेको भन्ने हामीलाई लागिराखेको छ। भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा रिजर्भ हो। लङ टर्म मिड टर्म लगानी गर्ने लगानीकर्ताले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ पनि हो। रिजर्भबाट सबभन्दा स्ट्रङ रिजर्भ बनाएर बस्न सफल चाहिँ ओएचएल भन्ने होटल देखियो, जसको पेड अप क्यापिटल जम्मा 1 अरब 12 करोड भन्दा माथि थियो, तर यसको रिजर्भ 2 अरब 68 करोड 95 लाख 96 हजार भन्दा बढी देखियो। यसको डबल भन्दा बढी रिजर्भ छ। त्यसकारण लङ टर्मको लागि बेस्ट कम्पनी ओएचएल हुन सक्छ, बोनसको लागि रिटर्नको लागि ओएचएल हुन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। भने सोल्टी होटल जसको पुँजी एकदमै कम छ, 92 करोड 89 लाख 53 हजार मात्र छ, तर यसको रिजर्भ चाहिँ 1 अरब 35 करोड 46 लाख 36 हजार भन्दा बढी छ। लङ टर्मको लागि अर्को एउटा बेस्ट कम्पनी सोल्टी होटल पनि हुन सक्छ, किन भन्दा यसको एकदमै शाखा विस्तार अहिले व्यापक रूपमा गरिराखेको छ, व्यवसाय एकदम व्यापक रूपमा विस्तार गरिराखेको छ। लङ टर्म मिड टर्मको लागि यो होटल पनि एकदमै बेस्ट हुन सक्छ। भने टिआरएस को जम्मा कति रहेछ त भन्दा 72 करोड 97 लाख 9 हजार यसको चाहिँ रिजर्भ रहेछ। जुन यसको पेड अप क्यापिटल छ त्यो पेड अप क्यापिटल भन्दा कम रिजर्भ रहेछ। यस मानेबाट हेर्दाखेरि सबभन्दा लङ टर्म र मिड टर्मको लागि बेस्ट ओएचएल र सोल्टी होटेल देखियो भने टिआरएस चाहिँ मिड टर्मको लागि हुन सक्छ, केडिएल चाहिँ सर्ट टर्मको लागि हुन सक्छ, किन भन्दा यसको सप्लाई कम छ तर एकदमै माथि पुगिसकेको छ, अलिकति अब सचेत भएर यसमा लगानी गर्नुपर्ने हुन्छ। सिटी होटल एकदमै कम मूल्यमा छ, सबैभन्दा अहिले उपयुक्त बाई गर्नको लागि र प्रमोटर सेयरको हिस्सा धेरै भएको र सप्लाई पनि कम भएको कम्पनी अहिले के छ भन्दा सिटी, जसको मूल्य जम्मा 656 छ। यसको चाहिँ पेड अप क्यापिटल के भन्छ रिजर्भ चाहिँ नेगेटिभ छ, यसको रिपोर्ट त्यति राम्रो छैन यो थर्ड क्वार्टरसम्म आइपुग्दा। चन्द्रागिरीको रिजर्भ पनि नेगेटिभ छ, यसले पनि बोनस वितरण गर्न सक्ने अवस्था छैन भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। तपाईँले केडिएल, सिटी, चन्द्रागिरीमा चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा ट्रेडिङ गर्न सक्नुहुन्छ। ओएचएल र सोल्टीमा लङ टर्म लगानी गर्न सक्नुहुन्छ। टिआरएसमा चाहिँ मिड टर्म लगानी गर्न सक्नुहुन्छ। टिआरएस पनि एकदमै ग्रोथ गर्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँलाई यो थर्ड क्वार्टरमा सबभन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल कम्पनी, हामीले नेट प्रफिटलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ। जुन कम्पनीको कोर बिजनेसबाट नेट प्रफिट बढेको छ त्यो कम्पनीमा लगानी गर्न ज्यादै उपयुक्त हुन्छ र होटल एन्ड टुरिज्म सेक्टरमा डिस्ट्रिब्युटेबल नेट प्रफिट हुँदैन, यसले चाह्यो भने कमाएको सबै नाफा बाँड्न सक्छ आफ्ना लगानीकर्तालाई भन्ने कुरा बुझ्नु होला। त्यस मानेबाट हेर्दाखेरि सोल्टी होटल एक नम्बर बढी नाफा गर्ने कम्पनीमा पर्दो रहेछ, जसको 41 करोड 23 लाख 22 हजार भन्दा बढी यसले खुद नाफा आर्जन गर्न सफल भएको रहेछ यो थर्ड क्वार्टरसम्म आइपुग्दा। टिआरएस दोस्रोमा रहेछ, 33 करोड 32 लाख 81 हजार भन्दा बढी यसको नाफा रहेछ। चन्द्रागिरी 10 करोड 79 लाख 10 हजार भन्दा बढी रहेछ। ओएचएल को नाफा अलिक कम रहेछ, 6 करोड 59 लाख 78 हजार भन्दा बढी नाफा रहेछ। केडिएल को पनि नाफै रहेछ, यसको चाहिँ कति रहेछ भन्दा 2 करोड 47 लाख 49 हजार भन्दा बढी नाफा रहेछ भने सिटी होटेलको नाफा चाहिँ नेगेटिभ देखियो। फन्डामेन्टलमा सिटी होटेल कमजोर छ, तर हाम्रो देशमा के छ त भन्दाखेरि लो क्याप भएका प्रमोटरहरूको हिस्सा धेरै भएको, पब्लिक सेयरको हिस्सा कम भएको कम्पनीमा बढी अप एन्ड डाउन गर्ने जुन ट्रेन्ड छ त्यो ट्रेन्डबाट हेर्दाखेरि ट्रेडिङ गर्नको लागि अहिले बेस्ट कम्पनी कुन देखिन्छ भन्दा सिटी, त्यसपछि केडिएल देखिन्छ। केडिएल अलि धेरै मूल्य माथि पुगिसकेको हुनाले अब सिटी तलै छ, अगाडि नै मैले बताइसकेको छु भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर फेरि इपिएस हो, अर्निङ पर सेयर। यो कम्पनीको एक किता सेयरले वर्षमा कति कमाएर कम्पनीलाई फिर्ता गर्यो भन्ने सन्दर्भमा टिआरएस सबभन्दा बेस्ट देखियो, 22.64, 20 भन्दा माथि इपिएस भएको ज्यादै राम्रो हुन्छ। यस मानेबाट हेर्दाखेरि एक नम्बरमा टिआरएस देखियो भने चन्द्रागिरी 9.37, ओएचएल 7.79, सोल्टी चाहिँ 5.92, फेरि यसको पार भ्यालु कति हो 10 हो, यो कुरा याद गर्नु होला। केडिएल 5.53, सिटी होटेलको चाहिँ रिपोर्ट नेगेटिभ छ, 12.24 यसको इपिएस छ भन्ने कुरा राखिसकेपछि अब यसबाट हेर्दाखेरि पी रेसियोबाट हेर्दाखेरि सबभन्दा लोएस्ट पी रेसियो भएको सिटी होटेलको नेगेटिभै छ, किन भन्दा नेट प्रफिट इपिएस नेगेटिभ भएपछि पी रेसियो नेगेटिभ हुनु स्वाभाविक हो। टिआरएस सबभन्दा लोएस्ट मूल्यमा रहेछ अहिले, तर 20 भन्दा माथि छ, 33.48, एकदमै अन्डर भ्यालु कम्पनी अहिले टिआरएस देखियो पी रेसियोबाट हेर्दाखेरि। सोल्टी होटेल 76.01, चन्द्रागिरी 93.92, ओएचएल 98.84 र केडिएल त भयङ्कर पी रेसियोबाट ओभर भ्यालुडमा पुगेको देखिन्छ, 203.98मा यसको पी रेसियो पुगेको छ। अब यसमा सट्टेबाजी हुँदैछ, कर्नरिङ हुँदैछ भन्ने कुरा हामीले बुझ्नु पर्यो, किन भन्दा पी रेसियो एकदमै माथि पुगिराखेको छ भने त्यहाँ अलिकति सट्टेबाज कर्नरिङ भइराखेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि फेरि सबभन्दा सस्तो कुन देखियो भन्दा ओरिएन्टल होटेल, दोस्रोमा टिआरएस जसको 2.28 मात्रै छ ओएचएल। हामीले यो नियममा पिबिबी रेसियो बिलो 3 हुनुपर्छ भनेका छौँ, यसको बिलो 3 रहेछ, तर एबोभ 3 भएकोमा र लो भएकोमा टिआरएस रहेछ, सिटी रहेछ, चन्द्रागिरी रहेछ, केडिएल रहेछ, त्यसपछि सोल्टी होटेल रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई हो। रिटर्न अन इक्विटीको सन्दर्भमा रिटर्न अन इक्विटी 15 भन्दा माथि भएको ज्यादै राम्रो। यस मानेबाट हेर्दाखेरि सोल्टी होटेल सबभन्दा बेस्ट देखियो, किन भन्दा 24.08 यसको के छ भन्नुहुन्छ भने रिटर्न अन इक्विटी छ, 15 भन्दा ज्यादै माथि रहेछ भने टिआरएस को पनि 16.51 रहेछ, 15 भन्दा माथि रहेछ। आरओईबाट बेस्ट दुईवटा कम्पनीमा सोल्टी र टिआरएस देखियो भने चन्द्रागिरीको 10.19, केडिएलको 5.48, ओएचएलको जम्मा 2.3 र सिटीको माइनस छ। अब रिटर्न अन इक्विटी यो सबै माइनस भएपछि रिटर्न अन इक्विटी पनि माइनस हुने कुरा स्वाभाविक भयो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा फेरि के हो, बुक भ्यालु हो।
अब बुक भ्यालुबाट हेर्दाखेरि फेरि एकदमै बेस्ट कम्पनी कुन देखियो त भन्दा OHL। हेर्नुहोस् त 338.42 जसको बुक भ्यालु छ, जबकि हामीले थ्योरी पढ्ने बेलामा 100 भन्दा माथि बुक भ्यालु भएको कम्पनीमा लगानी गर्नुहुन्छ, 200 भन्दा माथि बुक भ्यालु भएको कम्पनीमा मजाले लगानी गर्नुहुन्छ, कुनै पनि रिस्क हुन्न भनेर पढ्छौँ। यसको 200 होइन 338.42 छ। यस मानेबाट सबभन्दा बेस्ट कम्पनी OHL देखियो भने दोस्रोमा TRS देखियो, तेस्रोमा KDL देखियो, 100.98 रहेछ KDL को पनि, TRS को पनि 137.19 रहेछ, सिटीको 94.36 छ, यसको 100 बिलो छ, चन्द्रागिरीको पनि 100 बिलो छ, तर सोल्टीको 24.58 भनेको फेरि पार भ्यालु 10 हो, यसको यो पनि हाई नै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी विभिन्न इन्डिकेटरबाट अब यी कम्पनीहरूमध्ये मैले अगाडि नै भने OHL, सोल्टी, TRS मा लङ टर्म इन्भेस्टमेन्ट गर्नुहोस् मजाले। यो अब यो होटल एन्ड टुरिज्म सेक्टरको भविष्य एकदमै उज्जवल छ, किन भन्दा नेपालमा पर्यटकहरूको दिन प्रतिदिन आगमन बढिराखेको छ। त्यसले गर्दाखेरि अहिले विभिन्न प्रकारका पूर्वाधारका कामहरू भइराखेका छन्, पूर्व पश्चिम रेलमार्गको कुरा भइराखेको छ, पूर्व पश्चिम व्यापक हाइवे 6 लेनका हाइवे बनिराखेका छन्, मुगलिङ पोखरा हाइवे बनिराखेको छ, त्यस्तै गरी नारायणघाट बुटवलको हाइवे बनिराखेको छ, यता सिद्धार्थ मार्गको हाइवे बनिराखेको छ, नयाँ नयाँ एयरपोर्ट बनिराखेका छन्, जसले गर्दा होटल एन्ड टुरिज्म सेक्टरको भविष्य एकदमै उज्जवल छ। भोलि यी होटल एन्ड टुरिज्म सेक्टरका जुन प्राइस छन् अहिले धेरै माथि पुग्न सक्ने सम्भावना हुन्छ। त्यसकारण तपाईँले OHL, TRS र सोल्टी होटलमा लङ टर्म लगानी गर्नुहोस्। तपाईँले एकदमै कम मूल्य भएको सिटी, त्यसपछि चन्द्रागिरी र KDL मा के गर्नुहोस् भन्दा ट्रेडिङ गर्नुहोस्। अलिक KDL माथि नै पुगिसकेको हुनाले अलिक विचार गरेर ट्रेडिङ गर्नुहोस् भन्ने कुरा यो फन्डामेन्टलबाट राखिसकेपछि अब म यो होटल एन्ड टुरिज्म सेक्टरलाई मन्थको चार्टबाट विश्लेषण गर्दा टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा यसको यसभन्दा अगाडिको बुल यहाँसम्म पुगेको रहेछ, त्यहाँबाट खस्दाखेरि यो 43.75% खसेको रहेछ, धेरै ठुलो खसाइ पनि होइन। त्यसपछि यसले मजाले अहिले बियरमै बुल तय गरेर एउटा हाई बनाइसकेपछि अहिले चाहिँ फेरि करेक्सन भएर 4 महिना लगातार घट्यो, त्यसपछि 2 महिना बढेर फेरि 2 महिना घटेर अहिले बढ्दो क्रममा छ। अब यो लङ टर्मबाट हेर्दाखेरि यसको 4685 देखि 4970 मा एउटा सपोर्ट जोन छ। यी दुईटा महिनाका क्यान्डल, यी 2 महिनाका क्यान्डल, यी 3 महिनाका क्यान्डलले यहीँबाट फर्कन कोसिस गरेका छन् र यो हाईबाट यो लो जुन छ, यो हाईबाट, यो हाई भनेको हेरी यो पहिलाको बुलको हाईबाट अहिलेको बियरको लोमा फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि 1.618 मा पुगेर ठोकिएर यो खसेको छ। अब यसको यात्रा 2.618 त पक्कै पुग्छ। अब आउने बुलमा, फुल फेजको बुलमा होटल एन्ड टुरिज्म सेक्टरको एउटा बुल त फिनिस भइसक्यो हो, तर अब फेरि अर्को फुल फेज बुल आउँछ। त्यस पछाडि यसको यात्रा चाहिँ 7327 त कम्तीमा पुग्ने नै भयो, तर त्योभन्दा अगाडि 1.618 5450लाई क्रस गर्नु पर्यो। अहिले कतिमा छ? 5418.67 मा छ, त्यहीँ गएर ठोकिएको छ यो महिनामा क्यान्डल। अब यो महिनाको कारोबार लगभग अन्तिम अन्तिमतिर पुगेको छ, अब 2 दिन कारोबार होला यो महिनामा। त्यस पछाडि यसलाई क्रस गर्यो 5680 देखि 6100लाई क्रस गर्यो भने होटल एन्ड टुरिज्म सेक्टरको आगामी यात्रा कम्तीमा 2.618 एक्सटेन्सन भयो भने 9204 सम्म पुग्न सक्छ भन्ने कुरा यो मन्थको चार्टबाट तपाईलाई बताइसकेपछि यो ट्रेन लाइनबाट हेर्दाखेरि यताका यो हाई हाईलाई आधार मानेर यताको लो लोलाई आधार मानेर हेर्दाखेरि अब यतातिरको यहीँनिर ट्रेन लाइन छ, यतातिर फेरि सपोर्टको ट्रेन लाइन छ। यसरी तपाईहरुले यो होटल एन्ड टुरिज्म सेक्टरको अवस्था मन्थबाट बुझिसकेपछि अब म तपाईलाई अरू टुल्सबाट पनि के छ त अवस्था भनेर, जस्तै यो पिभोटबाट के छ, पिभोटको बेस लाइनमा सपोर्ट लिइरहेको छ। हेर्नुहोस् त, बेस लाइन भन्दा तल गयो भने डाउन ट्रेन्ड सुरु हुन्छ यसको लङ टर्ममा, तर बेस लाइनबाट फर्कन कोसिस गरिरहेछ। अब कम्तीमा R1 भनेको कति छ? 7000 छ, 7000 त पुग्ने नै भयो। त्यसपछि R2 भनेको 8271 छ। यस्तो अवस्था होटल एन्ड टुरिज्म सेक्टरको पिभोटबाट देखिन्छ भने सुपर ट्रेनबाट यथा बाई दिएको अझसम्म बाई नै छ र सुपर ट्रेनमा 2 महिनासम्म यसले के लिएछ भन्दा सपोर्ट लिएछ। लङ टर्मबाट विश्लेषण गर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अब म डेको चार्टबाट यो होटल एन्ड टुरिज्म सेक्टरलाई विश्लेषण गर्न जाँदैछु। डेको चार्टबाट हेर्दाखेरि यो हाई र यो हाई, यो क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचेको रेसिस्टेन्टको ट्रेन लाइनलाई अस्तिको दिनमा मजाले ब्रेकआउट गरेर बुलिस मरुबोजु क्यान्डल बन्दै 177.65 अङ्कले बजार बढेर 3.37 ले बजार बढेर यो क्यान्डलहरूको जुन एउटा रेसिस्टेन्ट थियो त्यसलाई पनि ब्रेकआउट गर्यो, माथिबाट खसेको जुन रेसिस्टेन्टको ट्रेन लाइन थियो त्यसलाई पनि ब्रेकआउट गर्यो। अब यसको त्यो ब्रेकआउट पछि त्यो स्ट्रङ ब्रेकआउट पछि यसले अलि रिटेस्ट गर्न आएको छ। तपाईलाई थाहै छ यो टेक्निकलमा के हुन्छ भन्दा स्ट्रङ बुलिस ब्रेकआउट अथवा बेरिस ब्रेकआउट गरिसकेपछि एकचोटि पुल ब्याक गर्न जान्छ, रिटेस्ट गर्न चाहन्छ, थ्रो ब्याक गर्न चाहन्छ, यही आयो। यी अब यहाँबाट तल जाँदैन जस्तो लाग्छ मलाई। यदि बजेट राम्रो आइदियो भने यहीँबाट मजाले उफ्रिन्छ यो होटल एन्ड टुरिज्म सेक्टर। त्यसभन्दा अगाडि यी क्यान्डलहरू र हिजोको क्यान्डलको हाईलाई आधार मानेर एउटा यो प्राइमेरी के भन्छ यो नियर ट्रेन लाइन खिच्दाखेरि त्यो ट्रेन लाइन र 0.5 लाई ब्रेकआउट गरिसकेपछि यसको यात्रा फेरि कतातिर हुन्छ भन्नुहुन्छ भने 5765 देखि 5915 तिर हुनसक्छ। किन हुनसक्छ भन्नुहुन्छ भने यतातिर यो 0.76 छ, 0.618 पनि छ, यतातिर पनि लगभग त्यही एरियाबाट यहाँ पनि त्यहीँबाट खस्यो, यहाँ पनि त्यहीँबाट खस्यो, अनि फेरि ब्याक भएर माथि गएको थियो दोस्रो। त्यस पछाडि तेस्रो रेसिस्टेन्ट भनेको यसको यसभन्दा अगाडिको हाई जुन 6030 देखि 6130 मा छ त्यो हुन्छ, जहाँ 1 पनि छ। यो यसको चाहिँ रेसिस्टेन्ट एरिया हो। अब सपोर्ट त यही नै हुने भयो, यसको लागि सपोर्ट कुन हुने भयो? 5340 देखि 5415 सपोर्ट हुने भयो। अब यसलाई जब ब्रेकआउट गर्यो अस्ति मजाको बुलिस मरबोजो क्यान्डल सहित भोल्युम सहित ब्रेकआउट गरिसकेपछि त्यो बुलिस ब्रेकआउटलाई एकचोटि रिटेस्ट गर्न आएको। अब भोलि बजारमा राम्रो माहौल बन्यो, बजेटले राम्रो सम्बोधन गर्यो भने यहीँबाट मजाले बढ्दै यसको यात्रा यतातिर जान सक्ने अवस्था रहन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म अरू टुल्सबाट पनि यसको बारेमा जानकारी गराउन चाहन्छु। भोल्युम अस्ति मजाको भोल्युम परेको थियो, एकदमै राम्रो भोल्युम, एभरेज लाइनभन्दा माथिको भोल्युम परेको थियो। जति बाइङको भोल्युम थियो नि हिजो त्यति सेलिङको भोल्युम परेन कि। यसबाट तपाईँहरू के बुझ्नुहोस् भन्दा बिग फिसरहरू निक्लेका छैनन्। यो दिन जुन छिरे बिग फिसरहरू यो दिन त कति अङ्कले बढेको थियो? 177। हिजो जम्मा कति अङ्कले घट्यो? जम्मा 26 अङ्कले घटेको छ। त्यसकारण अब यहीँबाट यसले पुल ब्याक गर्छ भन्ने मलाई लाग्दछ। भोल्युमबाट हेर्दाखेरि यता योबाट हेर्दाखेरि यस्तो छ भने यता यो पिभोटबाट विश्लेषण गर्दा पिभोटको R2 लाई क्रस गरेर R3 तिर जाने यात्रा गर्दैछ। R2 लाई ब्रेकआउट गरेर माथि गएको थियो, अहिले रिटेस्ट गर्न आएको छ। यो रिटेस्ट गरेको अरू केही पनि होइन भने सुपर ट्रेनबाट बाई सिग्नलै छ, यता बाई गरेको अहिलेसम्म सेल सिग्नल दिएको छैन। र अब हामी यो चुकुलको सपोर्टबाट हेर्दाखेरि जहाँ हामीले सपोर्ट जोन बनाएका छौँ 4908 देखि 5048 तिर सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्ट भनेको यतातिर देखाइराखेको छ। जुन यो क्यान्डलको हाई, यो क्यान्डलको हाईलाई यसले रेसिस्टेन्ट बनाइदिएको छ। जतातिर यो ट्रेन लाइन यो हाई, यी हाईलाई आधार मानेर खिचेको ट्रेन लाइन पनि पर्दछ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ। डेबाट विश्लेषण गर्दा होटल एन्ड टुरिज्म सेक्टरको अवस्था यस्तो छ भने अब हामीले बलिन्जर ब्यान्डबाट मन्थली चार्टमा एनालाइसिस गर्दा मन्थली चार्टमा बलिन्जर ब्यान्ड मजाले फुकेको छ, किनभने पहिल्यै बुल एउटा बुल तय गरेर अहिले करेक्सन फेजमा र साइडवेज फेजमा चलिराखेको छ। यो मन्थमा पनि मजाको बुलिस क्यान्डल बन्ने सम्भावना बढेर गएको छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ। अब धेरै दिन यो मन्थको कारोबार छैन। यसले हेर्दाखेरि एकदमै अप ट्रेन्डमा देखिराखेको छ भने आरएसआईबाट हेर्दाखेरि मजाले डब्लु प्याटर्न बनाएर त्यो पनि 60 मा सपोर्ट लिएर हेर्नुहोस् त। अब यसको बुल अब कन्फर्म भयो, किन भन्दा एकचोटि यसले मजाले माथि पुगेर कतिसम्म बनाएको रहेछ, 80 भन्दा माथि पुगेको रहेछ, फेरि 60 मा आएर डब्लु प्याटर्न बनाएर मजाले माथि उठेको छ। अब आरएसआई मन्थको 80 सम्म जान सक्ने सम्भावना छ। यसरी हेर्दाखेरि आरएसआईले मजाले बाई कन्फर्मेसन दिएको छ मन्थको आरएसआईले भने यता एमएसिडीले फेरि हुक बनाउन सुरु गरेको छ। मन्थको एमएसिडीले चाहिँ रातोलाई टच गरेर माथि उठ्न खोजिराखेको छ, हल्का मडिएको छ। अब भोलिबाट होटल एन्ड टुरिज्म सेक्टर बढ्न सुरु गर्यो भने यही हुक बनाएर मजाले माथि जान्छ, फेरि अर्को सेकेन्ड फुल फेज बुल यो होटल एन्ड टुरिज्म सेक्टरमा आउन सक्छ भनेर हामी भन्न सक्छौँ भने यता यो स्टोकेस्टिक आरएसआईबाट हेर्दाखेरि यसरी यो पहिलाको बुलमा यहाँ पुगेको थियो, अहिले पनि लगभग त्यहीँ पुगेर खस्यो। अब फेरि यहाँबाट घुम्नु पर्यो, यसले बाई सिग्नल अझै दिएको छैन मन्थमा भन्ने कुरा राखिसकेपछि अब म विकबाट पनि यो होटल एन्ड टुरिज्म सेक्टरको अवस्था के छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। विकमा मिडिल बेन्डलाई जुन साप्ताहिक मिडिल बेन्ड छ, बोलिन्जर बेन्डको मिडिल बेन्ड, त्यसलाई क्रस गरेर माथि गएर बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ र EMA 5 डेजले सिम्पल मुभिङ एभरेजको 20 डेजलाई पनि क्रस गरेछ। यो पनि बाई सिग्नल दिएको रहेछ। यसबाट हेर्दाखेरि भोल्युमले मजाले सपोर्ट गरेको छ। अझ 2 दिन कारोबार बाँकी नै छ यो हप्तामा। यसरी हेर्दाखेरि मजाले विकमा चाहिँ अप ट्रेन्ड छ। विकमा पनि यसरी तलतिर आएर लगभग 40तिर आएर मजाले आरएसआई माथि 56तिर पुगेको अवस्था देखिन्छ। अब यो 60मा गएर रिटेस्ट गरेन र 60लाई क्रस गरेर 60लाई एकचोटि टेस्ट गर्न आयो भने फेरि विकबाट पनि एकदमै स्ट्रङ बुलिसहरू हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने विकबाट यसले बुलिस क्रसओभर गरेछ। ल अर्को सुखद पक्ष, लामो समयपछि यसले चाहिँ यहाँ कहिले भन्दा 27 अगस्त 2023 मा बेरिस क्रसओभर गरेको रहेछ विकमा। यहाँ एकचोटि यो चाहिँ के भन्छ हुक बनाउन गएको रहेछ र अहिले आएर हिजोको दिनमा लामो समयपछि यसले के गर्यो त भन्दा बुलिस क्रसओभर गर्यो। विकमा एमएसिडीले बाई सिग्नल दियो भनेर तपाईहरुले कन्फर्म गर्न सक्नुहुन्छ। अब भोलि होटल एन्ड टुरिज्म सेक्टर बन्यो भने बढ्यो भने हिस्टोग्राम बार जिरो लाइन भन्दा माथि हरियो बार एकदमै लामो बार बन्न सुरु गर्छ र एमएसिडी लाइनले सिग्नल लाइनलाई तलबाट क्रस गरिसकेको छ, टुचुक्क क्रस गरेको छ, मजाले क्रस गरेर माथि जान्छ भनेर हामीले भन्न सक्छौँ। भने स्टोक्यास्टिक आरएसआईले पनि डब्लु जस्तो बनाएर हेर्नुहोस् है, यहाँबाट पनि एकदमै पोजिटिभ एउटा देखियो, सिनारियो देखियो, डब्लु जस्तो बनाएर उठ्यो। अब उठिसकेपछि डब्लु बनाएर उठ्यो भने 100 को यात्रा त कन्फर्म तय गर्छ। ल हेर्नुहोस्, पहिला 100 मा पुगेर खसेको छ, जब डब्लु बनाएर उठ्छ नि त्यो झनै कन्फर्म 100 मा पुग्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा विकबाट राखिसकेपछि अब डेबाट पनि विश्लेषण गरौँ, डेको अवस्था के छ भनेर जानकारी गराउँदा डेको भर्खर बलिन्जर ब्यान्ड फुक्न सुरु गरेको छ। धेरै समय घटिसकेपछि भर्खर आउटसाइड क्यान्डल वाक गर्न खोज्दै थियो, तर हिजो चाहिँ अलिकति नेगेटिभ क्यान्डल, त्यो पनि धेरै माथि गएर होइन, बलिन्जर ब्यान्डको बाहिरै बनिएको छ, बलिन्जर ब्यान्डभन्दा भित्र छिरेको छैन। जबसम्म बलिन्जर ब्यान्डबाट भित्र छिरेर यो इएमए को जुन ग्रिन लाइन छ नि त्यो लाइनभन्दा तल क्यान्डल जाँदैन तबसम्म हामी आत्तिनु पर्दैन। यसमानेबाट हामी आत्तिनै पर्दैन। किन आत्तिनु पर्दैन भन्दा यता तपाईँले फिबोनाचीको हेरियोलोबाट तानेर हेर्दाखेरि यो जुन ग्रिन जोन छ नि, यो ग्रिन जोन यो भनेको कति 5366 भन्दा तल जबसम्म जाँदैन तबसम्म हामी आत्तिनु पर्दैन। यसमा ढुक्क हुनुहोस्। अब भोलिबाट पक्कै पनि बजेट राम्रो आउँछ, किन भन्दा अहिलेका अर्थमन्त्री एकदमै लोकप्रिय हुन खोजिराखेका छन्, सरकार पनि अस्थिर प्रकृतिको छ, कुनै पनि बेला गिर्न सक्ने सम्भावना छ। त्यसकारण यो अस्थिर सरकारका अलोकप्रिय काम गरेर जाने मनस्थितिमा अहिलेका अर्थमन्त्री छैनन् होला जस्तो मलाई लाग्दछ। एकदमै लगानीकर्ताहरूलाई प्रोत्साहित गर्ने, सबै पक्षलाई खुसी पार्ने लोकप्रिय बजेट ल्याउँछन् जस्तो मलाई लाग्दछ। बजेट पोजिटिभ आउँदा बित्तिकै यो सेक्टर पनि मजाले बढ्छ। मैले अघि नै भने भोल्युम अस्ति मजाले परेको थियो, तर हिजो सेलिङको भोल्युम त परिया छ, एभरेज लाइनभन्दा माथि त परिया छ, तर जति भोल्युम अस्ति परेको थियो हिजो परिया छैन, सेलिङ भइराखेको छैन भनेर बुझ्नु पर्यो। यता डेको आरएसआई एकचोटि 60 काटेर माथि गएर 60 मा रिटेस्ट गर्न आयो भने एकदमै राम्रो हुन्छ भनेर हामीले बुझ्नु पर्यो। धेरैचोटि यहाँ 60 भन्दा माथि गएर तल आएको रहेछ। यसपालि साँच्चीकै यो होटल एन्ड टुरिज्म सेक्टरमा एकदमै बुल सुरु हुने हो भने यसले 60 मा सपोर्ट लिएर फर्किनुपर्छ र आउने फोर्थ क्वार्टरको रिपोर्ट अझ आकर्षक पेश गर्न सफल हुनेछन्, किन भन्दा पर्यटकहरूको आगमन बढिराखेको छ। सोल्टी होटलको त झनै राम्रो रिपोर्ट आउन सक्छ, किन भन्दा यसपालि सोल्टी होटलमा ठुलो कार्यक्रम एउटा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो, त्यसले गर्दा त्यसको व्यापार व्यवसाय अझ बढेको हुन सक्छ। यी कुराले गर्दाखेरि अब होटल एन्ड टुरिज्म सेक्टरको सेकेन्ड फुल फेजको बुल सुरु हुन सक्ने सम्भावना छ। यता डेको एमएसिडीबाट हेर्दाखेरि यता नै यसले बुलिस क्रसओभर गर्यो, अहिले बारहरू लम्बिँदै दुवै लाइन जिरो लाइनभन्दा माथि पुगिसकेका छन्, एकदमै पोजिटिभ छ, एकदमै अप ट्रेन्डमा छ भनेर बुझ्नु पर्यो। यता स्टोकेस्टिक आरएसआई यहाँ हुक बनाएर फेरि 89 तिर 76 तिर पुगेको रहेछ, अब 100 सम्म त पक्कै पुग्छ। यसरी विभिन्न टाइम फ्रेमबाट होटल एन्ड टुरिज्म सेक्टरलाई विश्लेषण गर्दा एकदमै बाई जोनमा, विकबाट त बेस्ट बाई जोनमा रहेछ र डेबाट पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा छ। अब 60 मा आएर आरएसआईले सपोर्ट लिएर माथि उठ्यो भने अझै राम्रो हुन्छ भन्ने कुरा राखिसकेपछि अब यो होटल एन्ड टुरिज्म सेक्टरको हिजोको ब्रोकर बाई र सेल लिस्ट, एकुमुलेसन डिस्ट्रिब्युसन लिस्टलाई हेर्दाखेरि सबभन्दा बढी केडिएल 75ले, केडिएल 55, केडिएल 62, चन्द्रागिरी 6 र सिटी 14ले मजाले उठाएका रहेछन् भने सिटी फेरि 58ले बेचेको रहेछ, सिटी 58ले अलिक बढी बेचेको रहेछ, सोल्टी चाहिँ 57ले, केडिएल 58ले, केडिएल 47ले र टिआरएच 6ले बेचेको रहेछ डेबाट हेर्दाखेरि। अब विकबाट पनि हेरौँ, विकबाट हेर्दाखेरि केडिएल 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 पुरा केडिएलको मात्रै बाई छ भने यता सोल्टी केडिएल केडिएल सिटी केडिएल सेल रहेछ। अब मन्थबाट पनि हेरौँ के छ मन्थको अवस्था। मन्थको होल्डिङ एकुमुलेसन केडिएल 75ले बढी होल्ड गरेको रहेछ, केडिएल 55ले, सोल्टी 34ले, टिआरएच 45ले, सोल्टी 60ले। सोल्टी टिआरएच र केडिएल बढी होल्डिङमा रहेछ भने सोल्टी फेरि 58ले बेचेको रहेछ, 58ले टिआरएच, सिटी 39ले, सोल्टी 49ले र सोल्टी 50ले बेचेको अवस्था यो ब्रोकर यो एकुमुलेसन डिस्ट्रिब्युसनबाट तपाईलाई राखिसकेपछि अब तपाईहरुले पनि यस्ता प्रकारका फिचरहरू लिएर बुझेर अध्ययन गरेर सिकेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ। एसएमएस अलर्टदेखि लिएर मोबाइल एसएमएस सम्मका कुराहरू तपाईले पाउन खोज्दै हुनुहुन्छ, यहाँ भएका विभिन्न फिचरहरूको बारेमा बुझ्न खोज्दै हुनुहुन्छ भने यो चुकुल का विभिन्न प्रोडक्टहरूलाई तपाईले के गर्न सक्नुहुन्छ, सब्स्क्राइब गर्न सक्नुहुन्छ। यसमा विभिन्न प्रोडक्टहरू छन्, त्यो प्रोडक्टहरू कुनै पनि प्रोडक्ट सब्स्क्राइब गर्दा यो कुपन कोड जुन प्रोमो कोड छ तल उल्लेख गरिएको त्यो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो नेप्से अल्फा भन्ने एउटा पोर्टलबाट स्ट्रङ होटल सेक्टरको टेक्निकल, यो टेक्निकल यहाँबाट टेक्निकल सिग्नल भन्ने छ, टेक्निकल समरी र टेक्निकल इन्ट्री रिस्कबाट हेर्दाखेरि सबभन्दा हाई रिस्कमा स्ट्रङ बुलिस तर रिस्क हाई भएको चन्द्रागिरी रहेछ। सिटी एकदमै बियरिस लो रिस्क। मैले अघि नै भने तपाईँले ट्रेडिङ गर्न चाहँदै हुनुहुन्छ भने सिटी होटल हेर्नुहोस्, बियरिसमा छ, लो रिस्कमा छ। त्यस्तै गरी केडिएल स्ट्रङ बुलिसमा छ, हाई रिस्कमा छ, अब इन्ट्री गर्नलाई हाई छ है भनेर भन्दैछ यो टेक्निकल सिग्नलले। ओएचएल स्ट्रङ बुलिसमा छ तर इन्ट्री गर्न मिडियम रिस्क छ, यसमा पनि इन्ट्री गर्न त्यति आपत्तिजनक छैन। सोल्टीमा पनि मिडियम रिस्क छ तर बुलिसमा छ। टिआरएच चाहिँ हाई रिस्क र स्ट्रङ बुलिसमा रहेछ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको यो होटल एन्ड टुरिज्म सेक्टरको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो तपाईँले हेरिसकेपछि यो सेक्टरमा लगानी गरेका लगानीकर्तालाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही न केही कमेन्ट गरिदिनु न, के जान्छ र तपाईँहरूको, र भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, तपाईँको केही घाटा हुँदैन। र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।